राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब लामो समय यो चाहिँ बालेन शाहको खोजी भइराख्दाखेरि हर्क साम्पाङले पटक पटक बालेन शाहलाई चाहिँ सदनमा आउनको लागि खोजिराख्दाखेरि यति बेला हर्क साम्पाङ नआउने बेलामा बालेन शाह 81 सदनमा आएर चाहिँ बडो एकदमै विवादास्पद खालको अभिव्यक्ति आज दिनुभएको छ। यसले सिङ्गो नेपाललाई नै तपाईँको चाहिँ एकदम एक किसिमको चाहिँ पुरै तपाईँको अब यो रुष्ट हुने खालको अभिव्यक्ति दिनुभएको छ। जस्तो कि उहाँले यतिखेर के भन्नुभएको छ भन्दाखेरि इन्डियाको सिमाना चाहिँ नेपालले मिचेको होइन, नेपालले कति सिमानाहरू भारतको मिचेको छ भन्ने हिसाबले अभिव्यक्ति दिनुभयो। यो भनाइ अथवा चाहिँ तपाईँको जुन किसिमको अभिव्यक्ति उहाँले सदनको रुस्तममा बसेर दिनुभयो, विपक्षीहरूले यो चाहिँ तपाईँको रेकर्डबाट हटाउनु पर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिइरहेछ। विभिन्न पार्टीहरूले विरोध गर्दैछ। पुण्य सरले यो अभिव्यक्तिलाई कसरी हेरिराख्नु भएको छ?
पहिलो कुरो त बालेन शाहजी भारतको प्रधानमन्त्री हो कि नेपालको? भारतको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी 2014मा प्रथमचोटि प्रधानमन्त्री हुँदा नेपालको भिजिट गर्दा यस्तो राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिन सकेका थिएनन् उनले पनि।
नेपालको हो,
अब अहिले भारतीय मिडियामा पुरै बुइबुइ छ, उनीहरू त भन्न थाले अमित शाह जस्तै नेपालका तेली शाहवाला बालेन शाहजीले कहा है कि भारतका सिमाना नेपालले मिचाए भनेर उनीहरू भन्न थालिसके।
अनि हो,
अब कुन मुख देखाएर उहाँ नेपालको प्रधानमन्त्री भन्दै हुनुहुन्छ? पहिलो कुरो के भने यो अभिव्यक्ति दिए बापत बालेन शाह पदमा रहन एक मिनट पनि योग्य छैनन्। उनलाई राष्ट्रपालले बैठक बसाएर तुरन्त पदबाट बर्खास्त गर्यो भने मात्रै राष्ट्रपा भन्ने पार्टी पनि पार्टी रहेछ भनौँला। होइन भने पामर, राची, कायर, होतियारा, पानीआन्द्रे, रवि लामिछाने फेरि भारतसँग चोचोमोचो मिलाउन भारत जाँदैछन्, जी हजुरी गर्न जाँदैछन्। जानु अगाडि जाते जाते बालेन शाहलाई संसदीय दलको बैठक बसाएर बर्खास्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब तपाईँको परीक्षा सुरु भयो। हुन त तपाईँसँग हामीलाई भरोसा छैन, किनभने तपाईँको डिएनए पनि हामीले टेस्ट गर्नुपर्छ, तपाईँको जिनमा नेपाली रगत छ कि छैन, अनि तपाईँ पनि त भूतपूर्व अमेरिकी नागरिकै हो। त्यस कारणले गर्दाखेरि हेर्नु त कति निर्लज्ज अभिव्यक्ति, छ्या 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 छ्या, घिनै लाग्दो, शिर निहुरिएको छ आज लज्जाले। आज रासपाका केही लाचार, केही पागल टाइपका कार्यकर्ता झोलेहरू बाहेक सबैले शिर निहुराएका छन्।
त्यही त होइन, कतिपय कार्यकर्ताले त कुनै ठाउँमा मिचिएको होला अथवा जनकपुरतिर कतै न कतै अलिकति मिचिएको कुरा पो सुनेको छु भन्ने हिसाबले खोज्न पो थालेको छ त।
चोक चोकमा बहस गर्न अनि त्यो सोह्रै आना झुटो कुरा हो। जबकि तथ्य के हो भने बुद्धिनारायण श्रेष्ठको किताब हेर्नुहोस्, अरू हेर्नुहोस्, लाखौँ हेक्टर जमिन नेपालको भारतले मिच्या छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा, पशुपति नगर, सुस्तामा त हामी पनि गएका थियौँ होइन, 10 गजा वीरगञ्ज सबै ठाउँमा मिचेको छ।
हो, 10 गजा एरिया हो।
जङ्गे पिलर कस्तो यार यो, यसले डिस्टर्ब हुँदैन
होइन, पर्दैन, ब्याकग्राउन्ड साउन्ड आफै म्युट हुन्छ।
ए भाइ हो, यसले डिस्टर्ब हुँदैन।
हुँदैन, कन्टिन्यू गर्नु हुँदैन,
लाखौँ हेक्टर नेपालको जमिन मिचिएको छ र यस्तो अवस्थामा भारतको जमिन नेपालले मिचेको छ भन्ने यो प्रधानमन्त्रीको बकवासपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट हटाइन्छ, हटाउनु पर्छ। तर त्यहाँबाट रेकर्डबाट हटाएर मात्रै हुँदैन।
हुँदैन। हो,
सभामुख के गर्दैछन्, किन रुलिङ गर्दैनन्? यो अभिव्यक्ति जनताको रेकर्डमा छ र देशद्रोही अभिव्यक्ति नेपाल आमा विरुद्ध हलहल कालकुट विष ओखलले बालेन शाहले नैतिकताको आधारमा तुरन्त पदबाट राजीनामा दिनुपर्छ। र बालेन शाह जति अब नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्छन्, नेपालीहरू त्यति डराउनु पर्ने अवस्था आयो।
राजीनामा दिनुपर्छ।
उनले कसको सेवा गरेका छन्, कुन वर्गको सेवा गरेका छन्, उनको चेलीबेटीहरू विदेश गएर विदेशमा विवाह गरेका छन्। त्यस कारणले गर्दाखेरि हुन त बितेर जानुभयो, राप्रपाको एकजना नेता हुनुहुन्थ्यो बसन्तमान सिंह अधिकारी, उहाँले भन्नुहुन्थ्यो बालेन शाह भारत गएर आफू जस्तै तेली शाह, अमित शाहसँग भेट गरे रे।
एकदम हो,
त्यो बेलामा एकातिर ग्रेटर नेपालको नक्सा राखेर स्टन्ट गर्ने, ग्रेटर नेपालको नक्सा भने त पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म भारतले नेपालको सिमाना मिच्यो भने होइन त्यो। आज ग्रेटर नेपालको झाँसा दिने बालेन्द्र शाह संसदमा जब आए, हर्क साम्पाङले त यसको घोर भर्सना गर्नुभएको छ, नेकपा एमाले विरोध गरेको छ।
एकदम हो,
चारैतिर नागरिकहरू हामी चिसो रगतको छैनौँ, हामी अमर सिंह बलभद्रले जुन नाला पानी लडेर देशको अस्तित्व जोगाएका थिए, आज यो देशमा आए नेपाल आमा, म त कति चिन्तित छु, गरिबहरूलाई खेदे पहिला, अनि यस्तो बजेट ल्याए, गरिब मारा बजेट ल्याए, मर्दै गरेको बिरामीले ट्याक्स तिर्नुपर्ने, स्वास्थ्य सेवा बिमा कटौती गरे, शिक्षामा कर लगाए, विद्युत महसुलमा 50 युनिट भन्दा बढीमा कर लगाए।
एकदम हो, नाकामा तपाईँको चेलीबेटीले कोसीले लाँदाखेरि अथवा कोसीले ल्याउँदाखेरि पनि ट्याक्स तिर्नुपर्ने अवस्था आइसक्यो पुण्य सर।
हो, यस्तो अवस्था मिल्थ्यो भने यिनीहरूले लिइरहेको हाम्रो हावामा पनि ट्याक्स लगाउँथ्यो होला। एकातिर आर्थिक रूपमा नेपाललाई तबाह गर्ने, अर्को राष्ट्रियताको विषयमा देशद्रोही हलाहल कालको विष
होइन पुण्य सर, तपाईँको चाहिँ तपाईँ लगायत हर्क साम्पाङहरूले हिजोको दिनमा लिपु लेक र लिम्पियाधुरा इन्डियाले मिचियो, अतिक्रमण भयो भन्दै गर्दा त उसो भए त नेपालबाट पो मिचिएको देखियो त नि भने, यो कसरी हेर्नु भएको छ यो घटनालाई?
होइन। अब यो चाहिँ के हो भने रवि लामिछाने भारत भ्रमण गरेर मेरो कुर्सीको खुट्टा भाँच्लान् भनेर भारतलाई रिझाउने गरी उनको अभिव्यक्ति आएको हो। तर यो यति घातक छ, उनको कालै पोसाक कालै मन, उनको मनमा रहेको जहर उग्लिएको हो यो। र अमेरिकी library of Congress, British library, जहाँबाट ऐतिहासिक दस्तावेज ल्याउनुहोस्, नेपालको हिजोको सिमाना हेर्नुहोस्, लाखौँ हेक्टर जमिन, भक्तपुर जिल्लाभन्दा ठुलो जमिन भारतले अतिक्रमण गरेको छ, देश विवश भएको छ।
एकदम हो, एकदम।
आज यस्तो बेलामा विदेशीहरूको हितमा बोल्ने यो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुनै सक्दैन, एक हुन सक्दैन, दुई हुन सक्दैन, तीन हुन सक्दैन।
होइन, उपयुक्त समयमा बोल्न आउँछु भनेको यो उपयुक्त समय कसरी भयो
अब यो घन्टीवालाहरू चाहिँ कस्तो कुतर्क गर्दा रहेछन् भने एआईले बनाएको हो कि भन्ने लङ्गडो तर्क गरिरहेका छन्।
त्यो पनि भन्न सकियो हो।
होइन, भन्न सक्यो होइन, कमेन्ट हेर्न, तर बोलेको कुरा संसदको रेकर्डमा छ। ल सुन्नुहोस्,
एकदम हो,
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ।
पक्कै पनि।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला। मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो।
ल,
त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अब डिप्लोमेसीमा साथी भन्ने हुँदैन।
ए उहाँले प्रधानमन्त्री भएपछि बल्ल थाहा पाउनु भएछ होइन, अचम्मकै कुरा थाहा पाउनु भएको छ यो चाहिँ
होइन, सुन्नुहोस्, यो हुँदै नभएको वाहियात काल्पनिक कुरा हो। यो जुन कुरा हुँदै भएकै छैन, भारतको प्रधानमन्त्रीले पनि यो कुरा बोलेका छैनन्, भारतको शासकले पनि बोलेका छैनन्। अब प्रधानमन्त्रीले भन्नु पर्यो कुन कुन ठाउँमा नेपालले मिच्यो, कहाँ कहाँ मिच्यो।
मिचिएको छ हो।
यस्तो देशद्रोही अभिव्यक्ति दिने व्यक्ति नेपालको प्रधानमन्त्री हुन सक्दैन। मन्दिर भत्काउने, गरिबहरूलाई कर लगाउने, गुम्बा भत्काउने, सुकुम्बासीलाई खेद्ने अनि नेपाललाई बर्बाद बनाउने, घाटाको बजेट ल्याउने र नेपाललाई आर्थिक, सामाजिक, राष्ट्रियताको मामिलामा देशलाई खतम बनाउने यो घन्टे पार्टी, यो रासोपा, मैले त सुरुदेखि नै भनेको थिएँ, 2009मा अमेरिकामा जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ भएको र त्यहाँ जन्मिएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो यो भनेर मैले बारम्बार भनेको थिएँ।
गुम्बा भत्काउने हो,
खबरदार, नेपाल आमा विरुद्ध या प्रधानमन्त्री भन्ने पद अस्थायी हो, नेपाल आमा विरुद्ध यसरी जहर ओकल्न पाइँदैन। र बालेन शाहको यो अभिव्यक्ति संसदीय रेकर्डबाट हटे पनि अब जनताको मनबाट हट्दैन। या त रासोपाले यिनलाई बर्खास्त गर्छ, बर्खास्त भयो भने रवि लामिछाने त अहिले प्रधानमन्त्री हुँदैनन्, उनको मुद्दा टुङ्गिया छैन भन्ने बित्तिकै नेकपा एमाले लगायतका दलहरूको समर्थनमा अब हर्क साम्पाङज्यूले दौरा सुरुवालमा आइरन लगाए हुन्छ, उहाँको राजयोग सुरु हो, उहाँ म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश चलाउँछु भनिरहनु भएको छ। दुई तिहाईको दममा भोलि खरानी हुन सक्छ, याद गर्नुहोला।
खरानी हुन सक्छ। यो अभिव्यक्ति भनेपछि सरासर तपाईँको देशद्रोही अभिव्यक्ति भन्न मिल्छ यसलाई।
देशद्रोही, घटिया, नेपाल विरोधी, नेपाल आमा विरोधी हो। बालेन्द्र शाहको आत्मा नै कालो छ। यिनले नेपाल विरुद्ध विष ओकलेका छन्। सायद यिनले सुकुम्बासी गरिबहरूलाई खेदेर जुन श्राप यिनले पाएका छन्, यिनको शिरमाथि जुन आँसु र रगतको श्राप छ, त्यो श्रापको कारण हेर्नुहोस्, यहाँ इन्भेस्टिगेसन हुन त धेरै बाँकी छ।
एकदम हो,
मानवाधिकार आयोगको अपूर्व प्रतिवेदन पनि हामीले सम्झिएका छौँ। सिंहदरबार जलाउने स्क्रिप्ट कसले लेख्यो? जेनजी आन्दोलनमा महानगरपालिकाबाट ध्वंसात्मक आन्दोलनमा किन पानी बाँडियो? यसका सारा कथा व्यथा आउँछ। यो घन्टे पार्टी चाहिँ चीनमा प्रतिक्रियावादी दक्षिणपन्थी देशद्रोही कोमिङताङ पार्टी र च्याङकाई सेक जस्तै पतन हुँदैछ। यत्तिको अभिव्यक्ति, यो त लेन्डुप दोर्जेवादी अभिव्यक्ति हो।
लेन्डुप दोर्जेवाला।
सिक्किम हो, सिक्किम विलय गरे नि भारतमा, हो त्यस्तै अभिव्यक्ति हो। त्यहाँ पनि दुई तिहाईले विलय गरेको थियो। त्यसकारण म तपाईँलाई के भन्छु भने
होइन, एक थरीले त रवि लामिछाने तपाईँको इन्डिया जाँदाखेरि विभिन्न किसिमका चाहिँ अब अन्य रहका एजेन्टहरूसँग भेटघाट गरियो भने त सिक्किमीकरण गर्न सक्छ भन्ने हिसाबले पनि विश्लेषण गरिरहेको छ।
होइन, रवि लामिछानेले अब यो साबित गर्ने एउटा अन्तिम दुर्लभ मौका पाएका छन् कि उनी भारतीय दलाल होइनन्।
यहाँ
के उनी त्यो साबित गर्न सक्छन्? यदि त्यो साबित गर्छन् भने उनले तुरुन्तै बालेन शाहलाई पदबाट बर्खास्त गर्नु पर्यो, भारत भ्रमण स्थगित गरे पनि हुन्छ।
माफी मागेर मात्रै हुँदैन उसो भए यसको ल।
हेर्नुहोस्, होइन, माफी मागेर कहाँ हुन्छ? गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी।
तपाईँले गम्भीर अपराधपूर्ण अभिव्यक्ति दिनुभएको छ राष्ट्रियताको मामिलामा भने I am so sorry भनेर हुँदैन। म भन्छु बालेन्द्र शाह नेपालको इतिहासको सबभन्दा खराब र देशद्रोही प्रधानमन्त्री भएको उनी आफैले प्रमाणित गरिसकेका छन्।
अभिव्यक्ति दिइसक्नुभयो उसो भए।
हो, म आज आक्रोशित छु। म जस्तो देशभक्त अब रातभरि निदाउन नसक्ने हो। देशको प्रधानमन्त्रीको चेयरमा बसेकै व्यक्ति देश विरोधी हुन्छ भने यो देशको हालत के होला?
एकदम
अनि झापावासी चुपचाप घन्टी छापको परिणाम देख्नु होइन।
एकदम
कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओली व्यक्तिगत कमजोरी थिए होला, उहाँलाई हराउनु भयो। अनि त्यसपछि भारतले को सिमाना नेपालले मिचेको छ, त्यो पनि धेरै ठाउँमा रहे। कहाँ कहाँ हो वाहियात कुरा गर्ने, अधिकांश ठाउँमा भारतको मिचेको छ भने उहाँ जस्तो त्यस्तो देशद्रोही व्यक्तिलाई त जिताएर पठाउनु हो नि, देशभक्तलाई हराउनु हो, देशद्रोहीलाई जिताएको परिणाम अब भोग्नुहोस्।
एकदम हो, अधिकांश ठाउँमा भन्ने कुरा आयो यहाँनिर।
म यही भन्छु।
होइन, विकास गर्न आएको हो म, 35 वर्षसम्म हिजो बिगारेको चिज 35 मिनटमा नखोज्नु है पनि भन्नुभयो नि उहाँले।
एका होइन, विकास जिउ र घिउ खाइन्छ। उहाँले त देशको अस्तित्वमाथि नै धावा बोल्नु हो, राष्ट्रियतामाथि नै घात गर्नु हो। विकास यस्तो हुन्छ, गरिबको झुपडी भत्काएर विकास हुन्छ, गरिबलाई खेदेर विकास हुन्छ। अब बुझ्यो, यो देशमा लाखौं वर्षदेखि भूमिपुत्र भएर बसेका वास्तविक नागरिकलाई किन यिनले लखटेका रहेछन्, अब बुझ्यो। अब यो पनि बुझ्यो कि यी मानिस कति घातक छन्। अब पनि नबुझ्ने हो भने नेपाल फेल्ड स्टेटमा जान्छ।
अब भारतको प्रतिक्रिया के आउला, भारतीयले के कारवाही गर्न सक्ला यदि उनीहरूको
उनीहरूले त मिठाई बाँडिसके, उनीहरू खुसी भइसके एकदम।
ए खुसी भएको अवस्था हो त्यही।
अहिले भारतीय मिडियामा जय जयकार छ र उनीहरूले त सुरुदेखि नै बालेन्द्र शाह हमारा है भनिरहेका थिए।
एकदम
अब त्यसकारण उहाँको दिदीबहिनी पनि उतै बिहा गरेर गएको छ। कालान्तरमा हेर्नुहोला, नेपालले ठुलो मूल्य चुकाउनुपर्छ। यदि अहिले रासोपाले उहाँलाई पदबाट हटाएन भने गाउँ गाउँ बस्ती बस्तीबाट जनविद्रोह हुन्छ, सुकुम्बासी उठ्छन्, देशभक्त उठ्छन्। भोलि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाएर बालुवाटारमा राख्यो भने आश्चर्य नमान्नुहोस्।
एकदम हो।
राजालाई यही जमातले लगेर सिरपेच लगाएर नारायणहिटीमा राजा बनायो भने पनि आश्चर्य नमान्नुहोस्।
अब हर्कजीले त स्ट्याटस लेखिसक्नुभयो, कहाँ कहाँ सिमाना मिचेको रहेछ, बडो अचम्मको कुरा सुनाउनु भयो प्रधानमन्त्रीज्यूले भनेर विरोध गर्न सुरु गरिसक्नु भएको छ लगभग।
हो, अब एउटा कुरो के भने त्यो स्ट्याटस भन्दा पनि चर्को हुनु पर्यो। राष्ट्रियताको मामिलामा never compromise, no mercy at all. कसैसँग सम्झौता हुँदैन, कसैसँग कुनै सम्झौता पनि हुँदैन। देश भनेको हाम्रो भूगोल हो, हाम्रो माटो हो, हाम्रो मुटु हो। हामी योसँग कुनै पनि हालतमा राष्ट्रियताको विषयमा कोही कसैसँग सम्झौता हुन सक्दैन। बजेट केमा जानु?
बजेटको अलिकति अलिकति है त ल, ओके। अब यति बेला तपाईँको नेपालको बजेट पनि लगभग प्रस्तुत भइसकेको छ, सदनबाट पास भइसकेको अवस्थामा अर्थमन्त्री स्वर्णिम वाग्लेले असाधारण काम गरियो भनेर व्याख्या गर्नुभयो नि, कसरी हेर्नुभयो यो?
असाधारणै गर्नु हो। मर्दै गरेको बिरामी छ ट्याक्स दिने, स्वास्थ्य सेवा बिमा हटाउने, केपी शर्मा ओलीज्यूको पालामा ल्याइएको स्वास्थ्य बिमा हटाउने, अनि नेपाललाई बर्बाद बनाउने, नेपालीहरूलाई
बिजुलीमा ट्याक्स तपाईँको 50 युनिट भन्दा माथिकोलाई ट्याक्स लगाउने कुरा आएको छ, भ्याट लगाउने कुरा आएको छ। यसले तपाईँको चाहिँ विशेष गरी तराई एरियाका किसानहरूदेखि लिएर सबैलाई मार पर्ने स्थिति देखियो।
होइन, यो त सिधै नेपाल र नेपाली जनतालाई बर्बाद बनाउने खालको बजेट आएको छ। एकातिर शिक्षामा कर, स्वास्थ्यमा कर, अनि 50 युनिटभन्दा माथि बिजुली खपतमा कर, करको कहर जातोमा पिदिएको छ। विदेशी ऋण 2 खर्ब लिने कुरा स्वीकारिएको छ र साधारण खर्च वात्त बढाइएको छ, विकास खर्च पुँजीगत खर्च घटाइएको छ, कृषिमा अनुदान 4 खर्ब घटाइएको छ, 4 अर्बभन्दा बढी घटाइएको छ। त्यसकारण यो सरकार जनविरोधी छ। यसले भ्रष्टाचारलाई संस्थागत गर्न, नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्न भोटको आधारमा पैसा दिने कुरा परिकल्पना गरेको छ। यो नवउदारवादी एकाधिकार पुँजीवादी बजेट हो। यसले देश र जनताको भलो गर्दैन।
ओके, अब तपाईँको यो सदन चल्दै गर्दाखेरि आशिका तामाङजीले जुन हिसाबले विरोध गर्नुभयो, ध्रुव राई संस्कृति पार्टीका ध्रुव राई लगायतले चाहिँ कुराकानी गर्दाखेरि उहाँ झम्टिन आउनुभयो, उहाँकै सभासदहरू 4-3-4 जना मिलेर उहाँलाई बाहिर पठाउनु पर्ने अवस्था आयो। कसरी आयो पुण्य सर, कसरी हेर्नुहुन्छ यो घटनालाई?
पहिलो कुरो त आशिका बहिनीको नागरिकताको विषयमा जनआस्थाले सनसनीखेज समाचार निकालेको थियो, उहाँ जर्मनको पिआर हो भनेर। हुन त यो घन्टी पार्टीहरू प्राय देश विरोधी पार्टीको रूपमा यिनीहरू कोही अमेरिकाको नागरिक भइसकेका, कोही बेलायतको, कोही अस्ट्रेलिया, कोही जर्मनीको नागरिक रहेछन्।
प्रधानमन्त्री शङ्कास्पद भयो अब उसो भए तपाईँको अभिव्यक्ति अघि सुरुमा भनेको आधारमा त।
हो, प्रधानमन्त्री त अब तपाईँको देशद्रोही अभिव्यक्ति, देश विरुद्ध, नेपाल आमा विरुद्ध जहर ओकल्ने व्यक्ति हुन्। तपाईँलाई यति कुरा भन्छु कि आशिका तामाङले नेकपा एमाले, श्रम संस्कृति आदि इत्यादि पार्टीका सांसदहरूलाई झम्टा हान्नु भनेको यो बिल्कुलै अशोभनीय कुरा हो, यो गलत कुरा हो। र यस्ता असामान्य हरकत कहिले रत्नपारको ज्याकी श्राफले देखाएका छन्, कहिले यिनले। त्यसकारण यिनीहरूको कुरै नगरौँ, यी चोथालेहरूको, यी सांसद भन्न पनि नालायक छन्, छैनन्।
यो ठिक छैन उसो भए, यो जुन हिसाबले विरोध गरेको छ। अब अलिकति मैले तपाईँको चाहिँ जीबी राईलाई यो सरकारले आज पनि भन्नुभयो सहकारीको पैसा हामीले राज्यको कोषबाट दिएको होइन, उसो भए त जीबी राईलाई ल्याएर चाहिँ त्यहाँबाट जफत गरेर सहकारीको पैसा फिर्ता गर्ने होला नि त पुण्य सर।
त्यसमा कहाँबाट दिया त? पैसा फल्ने बोट छ। हाम्रो ट्याक्सलाई दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गरिएको छ, हामीले खबरदार भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो पैसा हाम्रै दिएको हो, हाम्रै ढुकुटी भित्याएको हो र नेपालीलाई ठग्ने शोषण गर्न पाइँदैन, म यही भन्छु।
अनि पुण्य सर, जस्तो भनौँ न, जीबी राईलाई ल्याउन नसक्ने सरकारले यति बेला एकजना व्यापारी, ठुलै व्यापारी समात्यो भनेर को को समातेको भनेको ब्याङ्ककबाट चाहिँ यतिखेर टिकटकर, चर्चित टिकटकर तुलसा अधिकारी, तुलसा कलेक्सनको नामले चिनिएको उहाँलाई पक्राउ गरेर रातारात नेपाल ल्याएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी मेरो पनि टिकटकको मा जोडिएर कुरा गर्ने कुनै समयको बहिनी थिइन्। अब उनलाई मैले धेरै सम्झाएँ, बहिनी तपाईँ नेपाल आउनुहोस्, तपाईँमाथि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेका छ, तपाईँलाई आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर नेपाल ल्याउने प्लान छ, तपाईँ आउनुहोस् मैले भनेको थिएँ।
गरिसकेको छ। हो,
तर उहाँ चाहिँ अचानक तपाईँलाई म भन्छु कि उहाँ नेपाल आउनु भएन र उहाँले त एउटा टिकटकमा पनि बोल्नु भएको रहेछ, म त इन्टरपोलको हवाई टिकटमा आउँछु, नेपाल आउँछु म, तर आफ्नो पैसामा होइन भन्नुभएको रहेछ। जस्तो भनेको त्यस्तै मिल्यो र तुलसा अधिकारी भन्ने टिकटकरलाई 6.5 करोड सम्पत्तिको शुद्धिकरण गर्नको निम्ति नेपाल ल्याइएको छ र उनी एलजिजे आइसको विषयमा पनि बोलेर चर्चा कमाएकी, विभिन्न कुरामा बोलेर चर्चा कमाएकी व्यक्ति हुन्।
ठगी हो,
र एउटा शङ्कर कुमार चिमरिया भन्ने व्यक्ति हाम्रो अटोमोबाइल्सको कुमार चिमरियाले हनी ट्याप गरेको आरोप उनलाई लगाएका थिए।
शङ्कर होइन, कुमार चिमारी हो,
नेपाल प्रहरीको अत्यन्तै योग्य एकजना अफिसर हुनुहुन्छ पूर्णिमा चन्द, उहाँमाथि समेत आफ्नो ज्वेलरी गहना लगेर आफूलाई शोषण गरेको, हिसाब किताब नमिलाएको भनेर वाहियात प्रोपोगान्डा फैलाएकी रहेछन् यी तुलसा अधिकारीले।
हिसाब किताब नमिलाएको भन्ने कुरा आयो।
एउटा कुरा ख्याल गर्नुहोस्, उनी भैँसेपाटीमा विशाल महल बनाएर बसेकी छिन्। केही वर्ष अगाडिसम्म एउटा साधारण रिसेप्सनिस्ट कुमार चिमरिया लगायतका व्यक्तिलाई हनी ट्याप गरेको आरोप लागेको छ, पत्नी जस्तो बनाएको भनेर उनले दावी गरेका छन्।
एकदम हो,
हो, त्यस्तो आज उनी अकुत सम्पत्तिको मालिक भएकी छिन्। यो विषयमा तपाईँले भनिहाल्नुभयो, जीबी राईलाई इन्टरपोलको रेड कर्नर नोटिस लागे पनि समातेर किन ल्याउन सकेका छैन? तुलसालाई ल्याउनु पर्थ्यो, ल्याए, ठिक छ, धन्यवाद। तर जीबी राई आज कहाँ छन्?
एकदम हो।
16 अर्बको चार्ज लागेको हामी यो भन्छौँ। त्यसैले मेरो अलिकति घाँटी पनि खराब छ, के भयो के भयो, त्यो चटपटेले उ गर्यो कि क्या हो, त्यो पनि हुन सक्छ।
आज त अलि अस्वस्थ देखियो हो। ओके, अलिकति थोरै व्याख्या गरौँ।
त्यसकारण तुलसा अधिकारीलाई नेपाल ल्याउने यो सिद्धिएको छ आज, र अब सरकारले अनुसन्धान गर्ला।
यो सरकारको कदमलाई कसरी हेर्नुहुन्छ तपाईँले? ल,
होइन, यो त ठिक छ, तर जीबी राई पनि ल्याउनु पर्यो जसरी पनि।
छिटोभन्दा छिटो जीबी राईलाई पनि तपाईँको रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्यो, सहकारी पीडितको पैसाहरू फिर्ता गर्नुपर्ने हुन्छ।
हो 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 हो, ल्याउनु पर्यो, हो पर्यो।
पुण्य सर, अब प्रतिकूल मौसम पनि भयो, छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.